जुन किसिमको क्रियाशील सहभागिता र जुन किसिमको उत्साह तपाईहरुको बीचमा छ, त्यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी धेरै दिनको बहुत मेहनत परिश्रमका बावजुद आज हामीले यो बागलुङ नगरपालिकामा एउटा इतिहास रच्न गएका छौँ। आज पहिलो पटक यो गठबन्धनको संयुक्त टिमले नेपाली कंग्रेसको नेतृत्वमा मलाई एउटा पात्रको रूपमा नेपाली कंग्रेसले यो बागलुङ नगरपालिकाको नगर प्रमुखको नेतृत्व गर्नको लागि आज जुन पठाएको थियो, त्यसलाई सम्पूर्ण साथीहरूले हातेमालो गर्दै आज त्यो किसिमको सफलता प्रदान भएको छ। र यो नगरपालिकाको इतिहासमा नेपाली कंग्रेसको नेतृत्व पहिलो पटक आज हामीले यो सुअवसर प्राप्त गरेका छौँ। त्यो मात्र होइन, आज 14कै वडामा सम्पूर्ण जनमतको लहर आज नेपाली कंग्रेसको पक्षमा, यो गठबन्धनको पक्षमा र मेरो पक्षमा जुन मतदाताहरूले आज मतदान गर्नुभयो, आज 14कै वडाबाट मलाई बहुमत दिएर जुन किसिमको इतिहास कायम गरिदिनु भएको छ, रचना गरिदिनु भएको छ, त्यसले मलाई अझ उत्साहित बनाएको छ। आज यो नगरको धेरै जिम्मेवारी आज तपाईहरूले मलाई विश्वास गरेर त्यो बक्साभित्र जुन एउटा चाहिँ मतपत्रमा आज छाप लगाएर तपाईहरूले जुन विश्वास मलाई गर्नुभएको छ, यसको लागि तपाईहरूको बीचमा म नतमस्तक छु। मैले तपाईहरूले आशा गरेको, मलाई जुन किसिमले तपाईहरूले आशा गर्नुभएको छ, जुन किसिमले विश्वास गरेर मत दिनुभएको छ, जुन किसिमले आज मलाई पार्टीले विश्वास गरेर त्यो पात्रको रूपमा नगर प्रमुखको रूपमा पठाएको छ र आज जुन किसिमले आज पाँच दलीय गठबन्धन भएर आज चाहिँ यो किसिमको विजय हासिल गर्न हामी सफल भएका छौँ। तपाईहरूको विश्वासलाई मैले तपाईहरूको शिर झुक्न दिने छैन। यो तपाईहरूको बीचमा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा ठेस लाग्न सक्छ। आज त्यहाँ ठेस लाग्ने ठाउँहरूलाई तपाईहरूले सचेत गराउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मैले काम गर्दै गर्दाखेरि कतिपय ठाउँमा कतिपय कमजोरीहरू हुन सक्छन्, कतिपयलाई चित्त नबुझ्न सक्छ, कतिपयलाई पीडा हुन सक्छ, तर आम बागलुङ नगरको समृद्धिको लागि, आम बागलुङ नगरको समुन्नतको विकासको लागि मैले कतिपय कडा कदमहरू पनि चाल्न पर्ने परिस्थिति पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई समग्र बागलुङ बनाउनको लागि बागलुङले आजसम्म जग पनि थापेको छैन, बागलुङ नगरपालिकाले आजसम्म जग पनि थापेको छैन। भोलिको बागलुङ नगरपालिका कस्तो हुने भन्ने कुरा कुनै पनि व्यक्तिलाई त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि हामी अबको 20 वर्ष, 30 वर्ष, 50 वर्षभित्रमा बागलुङ नगरपालिकालाई कस्तो बनाउने त्यो किसिमको जग थाप्नको लागि आज हामी उपस्थित भएका छौँ र आज त्यो किसिमको बहुमतसहित आज हामी विजय हासिल गरेका छौँ। मैले यहाँहरूलाई सम्मान र धन्यवाद दिन चाहन्छु। आज चाहिँ चाहे त्यो नेपाली कङ्ग्रेसका साथीहरू नै किन नहुन्, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साथी नै किन नहोस्, चाहे त्यो राष्ट्रिय जनमोर्चाका साथीहरू नै किन नहोस्, चाहे मैले झुक्न दिने छैन। मैले हिजोसम्म नेपाली कङ्ग्रेसको, हिजोसम्म गठबन्धनको मात्र नगर प्रमुखको एउटा उम्मेद्वारको रूपमा म प्रस्तुत भएको थिएँ भने आज साझा सिंह बागलुङ नगरवासीहरूको नगर प्रमुखको रूपमा म स्थापित भएर नगर प्रमुखले गर्ने जिम्मेवारी त्यो कसैलाई पनि काखा र पाखा नगरिकन, कुनै पनि भेदभाव नराखिकन त्यो किसिमको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो किसिमको कार्यशैलीमा अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैलाई विश्वास दिलाउन चाहन्छु, चाहे त्यो एमाले भए पनि, चाहे चाहिँ अरू विचारका साथीहरू भए पनि, आज यो नगरभित्र जबसम्म हामी विभिन्न विचारका साथीहरू मिलेर, विभिन्न विचार र विभिन्न सिद्धान्तका साथीहरू मिलेर त्यो भावनालाई बुझेर कामलाई अगाडि बढाउन सक्दैनौँ, तबसम्म यो नगर यही स्थितिमा रहन्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूको सम्पूर्णको अपेक्षा राखेको छु, मलाई सहयोग गर्नुहोस्। मलाई चाहिँ तपाईँहरूले जुन किसिमको एउटा अर्थबुद्धिदेखि लिएर त्यो किसिमको एउटा सहयोग गर्नुहोस् र नगरलाई हामीले कसरी समृद्ध बनाउने। आज हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा हुँदै गर्दाखेरि पनि आज हाम्रो यो किसिमको स्थिति रहेको छ। बागलुङ जिल्लाबाट आज कालीगण्डकी कोरिडोर र मध्य पहाडी राजमार्ग यो देशको दुईवटा गर्वका योजनाहरू यहाँबाट हुँदै गर्दाखेरि पनि बागलुङको व्यवसाय, बागलुङको गाउँ गाउँको समस्याहरूदेखि लिएर विभिन्न किसिमका समस्याहरू छन्। ती त्यसलाई निराकरण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पूर्वाधारका कुरा, बाटो सडकका कुराहरू, एउटा सामान्य खानेपानीको समस्याबाट पनि मान्छे ग्रसित छन्, त्यसलाई हामीले कसरी कसरी समाधान गर्न सकिन्छ यो विषयमा सम्पूर्ण पार्टीका नेताहरूले पनि प्रदेश होस्, केन्द्रीय सरकार होस् या दातृ राष्ट्र होस्, त्यहाँबाट बजेट ल्याएर हामीले काम गर्नको लागि तपाईँहरूको सहयोगको पनि मैले अपेक्षा गरेको छु। आज हामीले बृहत एउटा कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि आज मौसमको प्रतिकूलताका कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले फेरि पुनः गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरेको छु। र यो निर्वाचनको क्रममा विशेष गरेर दिन रात घाम पानी नभनिकन जुन किसिमले आज सम्पूर्ण चाहिँ यो पार्टीमा आस्थावान साथीहरू, शुभचिन्तक साथीहरू जसरी लाग्नु भएको छ, कार्यकर्तादेखि नेतादेखि लिएर सम्पूर्ण साथीहरू लाग्नु भएको छ, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, घर घर, व्यक्ति व्यक्तिलाई भेटेर आज यो किसिमको परिणाम आएको छ। आज चाहिँ म एउटा आमाको छोरो आज सिङ्गो बागलुङ नगरवासीको एउटा छोरोको रूपमा पहिचान गराउनको लागि तपाईँहरूले जुन किसिमको सहयोग प्रदान गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। जुन कुरा मैले चाहिँ तपाईँहरूलाई व्यक्त गर्न सक्दैन, त्यो किसिमको माया मैले आज नगरपालिकामा पाएको छु। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज बागलुङ जिल्ला सबैभन्दा शान्ति र एउटा निष्पक्ष निर्वाचन गराउन सक्ने सफल जिल्लाको रूपमा आज स्थापित भएको छ। त्यसले गर्दाखेरि सुरक्षा निकायदेखि लिएर निर्वाचन अधिकृतलाई पनि मैले सिङ्गो पाँच दलीय गठबन्धनको तर्फबाट र बागलुङको नगर प्रमुखको तर्फबाट उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी आज विभिन्न पार्टीका आदरणीय माननीय सांसददेखि लिएर प्रदेश सांसददेखि लिएर विभिन्न पार्टीका सभापतिज्यूदेखि लिएर विभिन्न कार्यकर्ता साथीहरूलाई पनि म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो निर्वाचनमा विभिन्न ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी नयाँ ऊर्जाका साथ, नयाँ चाहिँ एउटा शक्तिका साथ, नयाँ चाहिँ एउटा विचारका साथ र नयाँ एउटा परिवर्तनशील भएर बागलुङ नगरपालिकालाई सोच्नेछौँ र नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट हामी अगाडि बढ्नेछौँ। यो नयाँ ढङ्गबाट हामी अगाडि बढ्दै गर्दाखेरि कहीँनिर कमी कमजोरी हुन सक्छन्, त्यसमा सम्पूर्ण नगरवासीहरूले सचेत बनाउनको लागि र पार्टीका आदरणीय जिम्मेवार नेताहरूले त्यो किसिमको सहयोग मलाई प्रदान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको यो कार्यक्रममा यो मौसमको प्रतिकूल परिस्थितिमा पनि तपाईँहरूको जुन किसिमको गरिमामय उपस्थिति रहेको छ, यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै पुनः यहाँहरूको बीचमा फेरि भेट्ने बाचा र प्रतिबद्धताका साथ मेरो आफ्नो भनाइ यही अन्त गर्दै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय बागलुङ।